अब टाइप्स अफ इन्सुलिन हेरौँ है त। इन्सुलिनलाई चाहिँ यसको अनसेट टाइम, पिक र ड्युरेसनको बेसिसमा चारवटामा चाहिँ क्याटेगोराइज गरिएको छ है। Rapid acting, short acting, intermediate acting र लङ एक्टिङ, होइन? अब ऱ्यापिड एक्टिङ भनिसकेपछि अभियसली थाहा भइसक्यो सुन्दा बित्तिकै के हुन्छ, यसको अनसेट के हुने भयो? ऱ्यापिड हुने भयो है। अब ऱ्यापिड एक्टिङ, सरी, ऱ्यापिड एक्टिङमा पनि दुईटा, इन्सुलिन अस्पार्ट र इन्सुलिन लिस्प्रो। इन्सुलिन अस्पार्ट र लिस्प्रो दुइटैको अनसेट टाइम कति भयो? 15 मिनट्स भयो। पिक टाइम चाहिँ नि अस्पार्टको लागि 1 टु 3 आवर्स भयो भने लिस्प्रोको लागि चाहिँ आधी घन्टादेखि डेढ घन्टा अथवा 30 टु 90 मिनट्स भयो, होइन? अनि ड्युरेसन चाहिँ अस्पार्टको 3 टु 5 आवर्स भयो भने लिस्प्रोको 5 आवर्स भयो है। अनि अब ऱ्यापिड एक्टिङ इन्सुलिन एडमिनिस्टर गर्दै हुनुहुन्छ क्लाइन्टलाई भने चाहिँ के हुनु पर्यो? क्लाइन्टको खाना चाहिँ अगाडि नै रेडी हुनु पर्यो है। किन? नत्र हाइपोग्लाइसेमिक हुने चान्सेस हाई हुन्छ। अनसेट टाइम त कति छ? 15 मिनट्स छ, एकदमै छोटो छ। त्यो भएर खाना चाहिँ क्लाइन्टको अगाडि नै हुनु पर्यो। र अर्को छ सर्ट एक्टिङ। सर्ट एक्टिङ अथवा रेगुलर है। यसको अनसेट टाइम छ 30 minutes, peak 2 to 4 hours, duration 5 to 12 hours, होइन? अनि यो सर्ट एक्टिङ मात्रै त्यस्तो खाले इन्सुलिन हो जुन चाहिँ आइभी पनि एडमिनिस्टर गर्न सकिन्छ है। र यो चाहिँ चिन्नको लागि आर भनेर भाइलमा बकाइदा त्यो मेन्सन गरेरै आएको हुन्छ। र यसको लागि पनि खाना चाहिँ रेडी हुनु पर्यो। लिटरली अगाडि नै नभए पनि आउँदै चाहिँ हुनु पर्यो कि क्लाइन्टको खाना चाहिँ विदिन त्यो इन्सुलिन लगाएको विदिन सम टाइम नै क्लाइन्टले चाहिँ खाना खाइहाल्नु पर्यो। र अर्को छ इन्टरमिडिएट एक्टिङ है। इन्टरमिडिएट एक्टिङ अथवा एनपिएच, यसको onset time 1 to 4 hours, peak 4 to 12 hours र ड्युरेसन चाहिँ 10 to 24 plus hours। र यो इन्टरमिडिएट एक्टिङ मात्रै त्यस्तो इन्सुलिन हो जुन चाहिँ क्लाउडी हुन्छ है। अरू सबै क्लियर हुन्छ। यो ऱ्यापिड पनि, सर्ट पनि, लङ पनि क्लियर हुन्छ, तर यो इन्टरमिडिएट एक्टिङ चाहिँ क्लाउडी हुन्छ। त्यसरी पनि चिन्न सकिन्छ। र के भन्छ अरे, यसको चाहिँ एन भनेर भाइलमा मेन्सन गरे हुन्छ है। अनि अर्को छ लङ एक्टिङ इन्सुलिन, त्यो ग्लार्जिन भयो, 2 to 4 hours onset time, peak time छैन, ड्युरेसन चाहिँ 24 आवर्स। र यो पिक टाइम चाहिँ हामीलाई याद हुनुपर्छ, किनभने सोधिरहेको हुन्छ। पिक टाइम किन याद हुनु पर्यो भन्दा पिक टाइममा चाहिँ नि हाइपोग्लाइसेमिक हुने चान्सेस हाई भयो। पिक टाइम भन्दा त त्यो इन्सुलिन मोस्ट इफेक्टिभ भइरहेछ नि त, होइन, त्यो टाइम पिरियडमा, त्यो भएको भएर। र लङ एक्टिङको बारेमा अर्को बिर्सिनु नहुने कुरा भन्दा लङ एक्टिङ इन्सुलिन चाहिँ अरू इन्सुलिनसँग मिक्स गरेर दिन मिल्दैन है। जस्तै अब सर्ट एक्टिङ र इन्टरमिडिएट अथवा रेगुलर र एनपिएच चाहिँ मिक्स गरेर दिइरहेको हुन्छ त्यो मल्टिपल प्रिकिङ अभोइड गर्नको लागि, तर लङ एक्टिङ चाहिँ कहिले पनि मिक्स गर्न मिल्दैन है। कन्भिनियन्सको लागि यो टेबलको स्क्रिनसट लिनुहुँदा पनि भयो, अर मैले यो टेबल चाहिँ आर्चरबाट लिएको है। यदि तपाईँहरूसँग आर्चरको सब्सक्रिप्सन छ भने चाहिँ यो आर्चरमा छ मजाले। अब इन्सुलिन स्टोरेजको कुरा हेरौँ है त। इन्सुलिनलाई चाहिँ डाइरेक्ट सनलाइट र हिट, हिट लेख्न बिर्सेछ, हिटमा राख्न भएन है। अनि त्यस पछाडि अर्को भनेर चाहिँ नेभर फ्रिज इन्सुलिन। रेफ्रिजिरेट गर्न पाइयो, फ्रिजमा राख्न चाहिँ पाइयो, तर जमाइ नै दिन चाहिँ पाइएन कि डिप फ्रिजमा राख्न अथवा फ्रिजरमा राख्न चाहिँ भएन है। रेफ्रिजिरेटरमा, फ्रिजमा स्टोर गर्न त मिल्यो। अनि अर्को भन्दा चाहिँ यदि रेगुलर युज गरिराख्नु भएको छ अथवा त्यो एक महिनाभित्र सकिन्छ तपाईँको भने चाहिँ रुम टेम्परेचरमै राख्नुहुँदा पनि भयो। अनि होइन, मैले रेफ्रिजिरेटरमा राखिरहेको छु भने पनि युज गर्नुभन्दा अगाडि चाहिँ के गर्नु पर्यो? रुम टेम्परेचरमा एकछिन राख्नु पर्यो, अनि मात्र इन्जेक्ट गर्नु पर्यो है। अनि अब तपाईँले रुम टेम्परेचरमा स्टोर गरिराख्नु, सरी, राखिराख्नु भएको छ भने चाहिँ एनपिएच चाहिँ एक महिनासम्म युज गर्न मिल्छ भने बाँकी तिनवटा जुन छ नि, ऱ्यापिड, सर्ट र लङ चाहिँ नि 28 दिनसम्म मात्रै युज गर्न मिल्छ है। सो सनलाइट र हिटबाट जोगाउने, फ्रिज नजमाइदिने, अनि त्यस पछाडि रुम टेम्परेचरमा राख्ने if you are using that within a month। अनि फ्रिजमा राख्नु भएको छ भने पनि, रेफ्रिजरेटरमा राख्नु भएको छ भने पनि इन्जेक्ट गर्नुभन्दा अगाडि रुम टेम्परेचरमा लिएर आउने। अनि एनपिएच चाहिँ रुम टेम्परेचरमा राख्नु भएको छ भने एक महिनासम्म युज गर्न मिल्यो। अनि अरू बाँकी सर्ट एक्टिङ, ऱ्यापिड र लङ चाहिँ नि 28 दिनसम्म युज गर्नु मिल्छ है। अब यसको एडमिनिस्ट्रेसनको बारेमा हेरौँ है त। एडमिनिस्टरिङ इन्सुलिन हेरौँ है त। सबैभन्दा फर्स्टमा अघि नै हामीले भनिसक्यौँ नि, आइभी दिन मिल्ने चाहिँ एउटै मात्र इन्सुलिन हो। कुन हो? रेगुलर है। त्यो बाहेक अरू सबै कसरी एडमिनिस्टर गर्नुपर्छ? सबक्युटानस, होइन? अब सबक्युटानस साइटहरू कहाँ कहाँ हुन्छ हामीलाई थाहा छ, जस्तो जहाँ सबक्युटानस टिस्युहरू चाहिँ धेरै हुन्छ, टिस्यु, सरी, एब्डोमेनमा, थाइमा, अप्पर आर्ममा। र अर्को कुरा भयो साइट रोटेसन, एकै ठाउँमा चाहिँ दिइराख्नु भएन, रोटेट गराएर दिनु पर्यो। अनि सिरिन्ज चाहिँ युनिट्समा मेजर्ड हुन्छ, यो चाहिँ हामीलाई थाहा पनि छ होला, तर बिर्सिनु पनि भएन है। एमएलमा गर्न थाल्यो भने फेरि बर्बाद होला, 10 युनिट्सको ठाउँमा 10 एमएल इन्सुलिन दिएर। अर्को छ क्लाउडी इन्सुलिन चाहिँ दिनु भएन। यदि इन्सुलिन चाहिँ क्लाउडी देखियो भने दिनु भएन, त्यो डिस्कार्ड गर्नु पर्यो, एक्सेप्ट फर एनपिएच। किन? किनभने एनपिएच हुन्छ नै क्लाउडी, अरू सबै क्लियर हुन्छ। Rapid, short acting, long acting clear हुने भयो भने एनपिएच चाहिँ नि क्लाउडी हुने भयो, होइन? अब एनपिएच इन्सुलिन हेर्नुभयो, क्लाउडी रहेछ भनेर डिस्कार्ड गर्नुभयो भने चाहिँ बर्बाद होला। एनपिएच बाहेक अरू तिनवटा इन्सुलिनहरू क्लाउडी छ भने चाहिँ दिनु भएन। र अघि पनि हामीले भनेको थियौँ, यो ग्लार्जिनलाई चाहिँ अरू इन्सुलिनसँग मिक्स गरेर दिन मिल्दैन है। जस्तै अब के भन्छ यो एनपिएचलाई र, सरी, यो एनपिएचलाई र रेगुलरलाई चाहिँ मिक्स गरेर दिन सकियो कि त्यो मल्टिपल प्रिकिङ अभोइड गर्नुको लागि, तर ग्लार्जिनलाई चाहिँ छुट्टै दिनुपर्छ, यसलाई चाहिँ मिक्स गर्न सकिँदैन है। अब यो मिक्सिङ इन्सुलिन मिक्स गर्ने कसरी भनेर अब मिक्सिङ इन्सुलिन हेरौँ है त। अघि नै हामीले भनिसक्यौँ, ग्लार्जिन चाहिँ के हो? मिक्स गर्न मिल्छ त? मिल्दैन है। यो चाहिँ कहिले पनि मिक्स गरेर दिन मिल्दैन, होइन? जस्तै अब 10 युनिट्स ह्युमुलिन आर छ अनि 12 युनिट्स चाहिँ ह्युमुलिन एन छ, होइन भने अब यो 22 युनिट्स इन्सुलिन चाहिँ के गर्न सकिन्छ? मिक्स गरेर दिन सकिन्छ है। तर मिक्स गर्ने पनि एउटा टेक्निक अथवा स्टेप चाहिँ फलो गर्नुपर्छ, कसरी मिक्स गर्ने त भनेर, होइन? क्लियर टु क्लाउडी है। सधैँ पहिला क्लियर ड्र गर्ने, फर्स्टमा क्लियर ड्र गर्ने, अनि त्यस पछाडि मात्र क्लाउडी। क्लियर भने कुन हो? रेगुलर हो कि एनपिएच हो? क्लियर भने रेगुलर है, क्लाउडी भने एनपिएच। भनेपछि पहिला के ड्र गर्नु पर्दो रहेछ? रेगुलर ड्र गर्नु पर्दो रहेछ, त्यस पछाडि बल्ल एनपिएच ड्र गर्ने है। अब के गर्ने त भन्दा यो चाहिँ इन्सुलिनको भाइलहरू इमेजिन गर्नुहोस् है। यो भाइल जस्तो त देखिँदैन पटक्कै। अब यो रेगुलर भयो, यो एनपिएच भयो। सबैभन्दा फर्स्टमा चाहिँ के गर्ने भन्दा हामीलाई टोटल दिनुपर्ने कति छ? 22 युनिट, होइन त? रेगुलर दिनु पर्यो 10 युनिट, के भन्छ अरे, एनपिएच दिनु पर्यो 12 युनिट। 22 युनिट चाहिँ सुरुमा के गर्ने? एयर ड्र गर्ने है। सिरिन्जमा एयर ड्र गर्ने, अनि त्यस पछाडि सबैभन्दा पहिला एनपिएचमा जति प्रेसक्राइब गरेको छ नि इन्सुलिन, जति झिक्नु पर्ने हो त्यति नै एयर पठाइदिने कि भाइलमा। 12 युनिट एयर, यो 12 युनिट दिने, होइन त? सो 12 युनिट एयर चाहिँ यो भाइलमा इन्जेक्ट गरिदिने, अनि सिरिन्ज झिक्ने, अनि बाँकी भएको 10 युनिट चाहिँ यो रेगुलरको भाइलमा इन्जेक्ट गरिदिने, अनि सिरिन्ज नझिक्ने। अनि के गर्ने? यो भाइल उल्टो पारेर के गर्ने? इन्सुलिन ड्र गर्नु पर्यो नि त्यस पछाडि, होइन? किनभने इन्सुलिन त पहिला हामीले कुन ड्र गर्छौँ? पहिला रेगुलर ड्र गर्छौँ, अनि बल्ल एनपिएच ड्र गर्छौँ नि त। सो त्यो एयर पठाइसकेपछि भाइल उल्टो पारेर 10 युनिट रेगुलर इन्सुलिन ड्र गर्ने, अनि त्यस पछाडि बल्ल 12 युनिट एनपिएच इन्सुलिन ड्र गर्ने है। अनि यो के भन्छ अरे, ड्र गरेको 5 टु 15 मिनट्सभित्र चाहिँ एडमिनिस्टर गरिसक्नुपर्छ, नत्र यो रेगुलर इन्सुलिन चाहिँ यो एनपिएच इन्सुलिनसँग बाइन्ड भएर यसको इफेक्टिभनेस चाहिँ घटाइदिन्छ है। एकचोटि फेरि भनिदिन्छु। अब जस्तै यहाँ 10 रेगुलर 10 युनिट, एनपिएच 12 युनिट प्रिस्क्राइब गराएको छ भने टोटल 22 युनिट भयो। त्यसको लागि के गर्नु पर्यो? 22 युनिट एयर ड्र गर्ने सिरिन्जमा, अनि त्यस पछाडि 12 युनिट यो एनपिएचको भाइलमा पठाइदिने, इन्जेक्ट गरिदिने पहिला, त्यस पछाडि सिरिन्ज झिक्ने, इन्सुलिन नझिक्ने, सिरिन्ज मात्रै झिक्ने। अनि किनभने त्यहाँ त अझै 10 युनिट हावा बाँकी छ, त्यो कहाँ पठाउनु पर्यो? रेगुलरको भाइलमा पठाउनु पर्यो। त्यो रेगुलरमा पठाउने, अनि रेगुलरबाट इन्सुलिन ड्र गर्ने 10 युनिट, अनि बल्ल गएर एनपिएचबाट 12 युनिट इन्सुलिन ड्र गर्ने, अनि 5देखि 15 मिनटभित्र इन्जेक्ट गरिसक्ने। आरएन, फर्स्टमा आर ड्र गर्ने, अनि बल्ल एन ड्र गर्ने है। अनि इन्सुलिन दिनुभन्दा अगाडि चाहिँ क्लाइन्ट कतै हाइपोग्लाइसेमिक छ कि त्यो चाहिँ हामीले हेर्नुपर्छ। So that's it for today. Thank you so.